हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई मेरो छोटो मिठो मिनी भ्लगमा। अहिले चाहिँ मैले भ्लग लिइरहेको छु। कति बजे हेर्नु है त। ओ my God, कहाँ गएको भन्नु? रातिको साथीहरू 3, राति नै बिहान भन्नु पर्यो अब चाहिँ 3 बजेर 35-34 मिनटमा। अनि हामी उठेको चाहिँ बुढाबुढी हो। कति बजे उठेको अरे?
हामी 12:30 12:45तिर।
दुइटै बुढाबुढीलाई निन्द्रा खुलेर साथीहरू उठेर हामी चाहिँ एक अर्काको मुख हेरेर बसिरहेको छौँ। अनि हेर्दा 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 भोक लागिसक्यो, भोक लागिसक्यो। मेरो बुढोलाई पनि भोक लागिसकेको अवस्था। अनि मैले चाहिँ साथीहरू रातिको 3, 3:30, राति नभनौँ बिहान भइसकेको छ। हेर्नु न साथीहरू, मैले भात बसालेको छु हामी बुढाबुढीलाई भोक लागेको अवस्था। अनि चाहिँ मैले अहिले यहाँ भात बसालेको छु साथीहरू, हेर्नु न। यस्तो पनि हुँदो रहेछ कि हामी हिजो छिट्टै सुतिहाल्यौँ, 6 लगभग 7 बजी सुतिहाल्यौँ। यति छिटो निद्रा खोल्यो, म त बिहान भयो होला भन्ने सोचेको थिएँ नि साथीहरू। बल्ल हेर्छु 12। मेरो केटाकेटी चाहिँ सुतिरहेका छन्। सुत सुत सुत। हेर्नु न साथीहरू, यस्तो अन्धकार छ कि पुरै छोडिदिनुहोस्। यो हेर्नु न, यो चिसो। ओ my God, अन्धकार। अनि साथीहरू, मैले चाहिँ अघि नै मेरो बुढोलाई भनेर चिया बनाउन पठाएको थिएँ र मैले चिया पनि खाइसकेको छु। चिया पिएर अब फेरि भोक लागेको छ र हामीले बनाएको थियौँ मासु, त्यो मासु बचेको छ। अनि चाहिँ मेरो बुढोलाई भात खान मन लाग्यो। बुढोले खाएपछि त मैले पनि खाने पऱ्यो साथीहरू। हिजोको साग छ अनि मासुको तरकारी छ, तरकारी साथीहरू। अनि अब यसलाई पकाउनु पर्ने हुन्छ, बुढाबुढी मिलेर खानुपर्ने हुन्छ। साथीहरू, मेरो चाहिँ खाना रेडी भइसकेको छ। बिहानको 3:30 बजे बुढाबुढीको लागि हो। हामी चाहिँ अब बुढाबुढी मिलेर खानुपर्ने हुन्छ। कस्तो नाङ्गे बसेको हो, म त हातले खान्छु। अब चाहिँ हामी छिटो गरेर हामी भात खानु पर्ने हुन्छ।
भात
अनि हाम्रो चाहिँ छोटो मिठो मिनी भ्लग यहीँ सकाउँछौँ र यति खाएर हामी सुत्ने कोसिस गर्छौँ साथीहरू।
अब अफिस जानुपर्छ।
अब अफिस जानुपर्छ। कति बज्यो अरे?
4 बज्नु लाग्यो।
साथीहरू, 4 बज्न लागिसकेको छ। अब चाहिँ यति खाएर म त सुत्ने कोसिस गर्छु। लगभग 1 घन्टा भयो भने सुतौँ न। नानी बाबुलाई फेरि मैले 7 बजे उठ्नै पर्ने हुन्छ साथीहरू। नानी बाबुलाई छुट्टै पकाएर खुवाउनु पर्ने हुन्छ। त्यही भएर बाई बाई साथीहरू।